नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धी विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यस सालमा आज हामीले वरिष्ठ नाट्यकर्मी विजय विस्फोटज्यूलाई निम्ता छ। विस्फोट सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विजय सर, तपाईँले नि यो नेपालमा प्रज्ञा प्रतिष्ठानहरू चाहिँ जहिले पनि कानुन सम्मत अनुसार हुनुपर्छ भन्दै सधैँभरि चाहिँ तपाईँले कानुनी लडाइँ लडिरहनुहुन्छ होइन? खास भएको समस्या चाहिँ के हो?
सुरुमा तपाईँले एउटा यो के भन्छ छक्का हान्ने भन्छ नि, यो यसको मर्मवाला प्रश्न गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो पहिला अलिकति यसको पृष्ठभूमिमा जाउँ प्रवीणजी है। यसको त्यो पृष्ठभूमि के हो भने पहिला तात्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदा यो एउटै विषयमा गाभिएको थियो भनेको नाटक, नृत्य लगायत सबैहरू हालेपछि त्यो बेलादेखि 38 सालदेखि नै यो एउटा नाटक एउटा विशिष्ट विधा हो साहित्यको र रङ्गमञ्च एउटा फरक विधा हो, यो अरूसँग सँगै राख्दा यसको अस्तित्व सङ्कटमा पर्छ भनेर एउटा त्यो बेलाको नाट्यकर्मीहरू, आशिष दाईहरू, आशिष दाई त्यो बेलामा त एकाडेमीमा सदस्य हुनुहुन्थ्यो, अनि यो छुट्टै चाहिन्छ भनेर यसको आवाजहरू उठ्यो, आन्दोलन भयो भनौँ न। त्यसपछि आएर यसको विभाग एउटा नाट्य विभाग भनेर बनायो बल्ल, पहिला थिएन त्यो, संस्कृति भन्थ्यो, सबै एउटैमा हालिदिएको थियो कि त्यो खाँदखुद गरेको थियो। पछि यसको अलिकति पहिचान, विशिष्ट पहिचान देखियो, नाटक विभाग भनेर बनायो। त्यसमा अब निर शाह, हाम्रो आशिष मल्लहरू त्यसको विभागको प्रमुख रहिसक्नु भएको छ। त्यसपछि आएर विशेष गरेर 62-63 को पृष्ठभूमि भनेको तात्कालीन जनयुद्ध माओवादीको या सशस्त्र विद्रोह भन्नुहोस् तपाईँ, त्यसलाई बिम्बात्मक रूपमा प्रतिनिधित्व गराउनको लागि तिनवटा एकाडेमीको परिकल्पना भयो। त्यो अनुसारको ड्राफ्ट भयो, विधेयक आयो, त्यसपछि कानुन बन्यो। भनेको नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान 1, ललितकला प्रज्ञा प्रतिष्ठान 2, नेपाल प्रज्ञा प्रतिष्ठान नम्बर 3। विशेष गरेर भाषा साहित्यको तर्फ नेपाल प्रज्ञा प्रतिष्ठान हामीले बुझ्दाखेरि उसको नाम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान, तर हामीले भित्री रूपमा बुझ्दा भाषा साहित्यको एउटा पर्यो जुन कमलादीमा छ, ललितकला जुन अहिले भगवती बहालमा छ बाल सङ्गठनमा, त्यहीँ अहिले नेपाल सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठान पनि त्यहीँ उसले जग्गा पाएर बसेको छ। यो पृष्ठभूमिमा रहँदाखेरि जुन तपाईँले सोध्नुभएको यो कानुनको रूपमा यसलाई बारम्बार यसको जन्मदेखि 2065 देखि नै, 64मा ऐन आयो, 65देखि स्थापना हुने काम सुरु भयो र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पहिलोपटक होइन त्यसको ऐनले संरक्षक चाहिँ प्रधानमन्त्रीलाई बनाएको छ। त्यस्तै गरेर एउटा सिफारिस समिति त्यहाँ त्यो ऐनमा व्यवस्था छ, सिफारिस समिति संस्कृति मन्त्रीको मातहतमा रहन्छ। त्यो सिफारिस समितिले केवल के गर्न सक्छ, 3 सदस्यीय समिति बन्छ त्यो, त्यसले सिफारिस नाम गर्ने हो भनेको एउटा तपाईँको त्यसको एउटा सूची बनाइन्छ होइन, त्यो सूची अनुसारको नाम प्रधानमन्त्रीलाई पठाउने हो। मैले एकदमै संक्षेपमा भन्न खोजिरहेको छु, डिटेलमा धेरै लामो छ यो। त्यो अनुसार चाहिँ प्रधानमन्त्रीले यो नियुक्ति गर्नुपर्नेमा अब मूल समस्या के हो भने पटक पटक के भइरहेछ भने मन्त्रीले नियुक्त गरिरहेछ, नम्बर 1। नम्बर 2, यसमा जुन खालका मान्छेहरू राखिएको छ ऐनमा, जुन रङ्गमञ्चको नाटकको दुईटा टपिक्स त्यो ऐनमा भएको छ होइन, रङ्गमञ्च भन्नाले सङ्गीत पनि पर्यो, नृत्य पनि पर्यो होइन, नाट्य भन्नाले केवल नाटकको मात्रै पर्यो, अभिनयको पर्यो हो। त्यो कारणले के भयो त भन्दा त्यसको विशिष्ट मान्छेहरू ल्याउनु पर्छ भन्छ ऐनले। तर यहाँ के हुन्छ भन्दाखेरि एउटा म्युजिक भिडियोमा खेलेको या देउसी गाएको एउटा कुनै पार्टीको त्यसलाई विज्ञ वरिष्ठ भनेर लिएर आउँछ। त्यसको अर्को कुरा के छ भने पोमाजी, त्यसमा एउटा यो स्रष्टाहरूको एउटा मापदण्ड, एउटा त्यसको एउटा आन्तरिक नियमावली बनाइएको छ स्रष्टाहरूको। त्यो सङ्गीत नाटक एकाडेमीले नै संस्कृति मन्त्रालयको पहलमा बनाएको छ। त्यसमा 20 वर्ष पुगेका, 30 वर्ष पुगेका, 40 वर्ष पुगेको भन्ने व्यवस्था रहेको छ। त्यसलाई पनि उसले फलो गर्दैन। अर्को प्रधानमन्त्रीले चाहिँ नियुक्त नगरेको हुनाले पहिलो पटक के भयो त, त्यो मेरै नेतृत्वमा हैन, पहिला हामीले सङ्गीत नाटक एकाडेमीको तर्फबाट मुद्दा हाल्यौँ, त्यसपछि ललित कला, त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि मुद्दा पछि पछि लागेर हालेपछि त्यो अदालतमा पुग्यो कानुनी व्याख्याको लागि गएर त्यो कानुन सम्मत नदेखिएको हुनाले अदालतले त्यसलाई विघटन गर्यो र अदालतले विघटन गर्नुभन्दा अगाडि नै तात्कालीन प्रज्ञा के अरे संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयंले विघटन गरिदिनु भयो। मुद्दा चाहिँ पछि छिन्दाखेरि पछि छिनियो, एउटा त्यो फेस भयो। त्यसपछि 75मै त्यसको एउटा नजिर छ पुमाजी, त्यो तपाईँले सुप्रिम कोर्टको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसमा प्रष्ट रूपमा भनिएको छ यो नियुक्ति प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको 3 सदस्यीय सिफारिस समितिको सिफारिसमा। 75मा आउँदाखेरि के भयो फेरि भन्दा उही पुरानो रोग दोहोरियो, नाम पनि संस्कृति मन्त्रीले बटुल्यो, आफूलाई मनपर्नेलाई कुलपति उपकुलपति बनायो आफ्नै पार्टीका, होइन, र सरकारमा रहेको अर्को पार्टीको पनि त्यहाँ राख्यो, होइन, फेरि कानुनको उल्लङ्घन भयो। अब म एउटा सचेत, म केवल नाट्यकर्मी मात्र होइन, एउटा सचेत नागरिक पनि हो। त्यस नाताले पनि मेरो सरोकारको विषय रह्यो त्यसमा, किनभने त्यो संविधानले त्यो अधिकार मलाई दिएको छ। त्यो भएपछि अनि 75मा पनि हाम्रो देशभक्त खनाल दाई र मैले सल्लाह गरेर हामी सर्वोच्चमा गयौँ र सर्वोच्चमा गएपछि फेरि त्यो मुद्दा दर्ता भयो। तपाईँ अर्को कुरा भनिदिन्छु, यदि त्यो हामीसँग प्रमाण नपुगेको भए मुद्दै सुरुमा दर्ता हुँदैन क्या। तपाईँको दर्ता हुनु भनेकै केही समस्या छ भनेर बुझ्नुहोस् है तपाईँ। दर्ता मात्रै भएन, अन्तिम आदेश जारी भयो र जो नियुक्त भएका थिए ती बाहिरिए 2 महिनाको लागि। त्यसपछि अनेक खेल भयो, त्यो लामो छ कथा। अनि यो बिचमा फेरि के भयो भन्दाखेरि त्यो पुरानो मुद्दा अदालतमा विचाराधीन रहेकै बेलामा तेस्रो नियुक्ति भयो 2079मा, जसको अहिले नेतृत्व हाम्रो निशा शर्मा पोखरेलले गरिराख्नु भएको छ। व्यक्तिगत रूपमा उहाँ मेरो अत्यन्तै प्रिय बहिनी हुनुहुन्छ है, पुरानो कलाकार पनि हो। व्यक्तिगत सम्बन्धमा समस्या मैले उठाउन खोजेको व्यक्ति हुँदै होइन, को आए कसको अनुहार मन नपरेर होइन, यो भ्रम नरहोस्। म तपाईँको आज यो कार्यक्रम मार्फत स्पष्ट गर्न चाहन्छु, ऐन डिफेक्टिभ छ पहिलो कुरा, ऐन अस्पष्ट छ एकतिर। त्यो भएपछि के भयो त, यसलाई संस्कृति मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीलाई, वास्तवमा प्रधानमन्त्रीको अधिकार खोसिएको हो कि मेरो मुद्दाले के भन्छ भने प्रधानमन्त्री तिम्रो अधिकार खोसियो है भनेर मुद्दा हालिरहेको छु मैले चाहिँ। अब हुन्छ के भन्दाखेरि प्रधानमन्त्री व्यस्त, उसको धेरै मन्त्रालय हुन्छ, धेरै काम हुन्छ, अनि मन्त्रीहरूले खुसुको एउटा लिस्ट लगेर सही गराउँदो रहेछ। त्यो सही गराउनु होइन, त्यो सदर गर्ने जुन छ नि तपाईँको, नियुक्त गर्नु हो, सदर गर्नु होइन। ऐनमा त्यो डिफेक्टिभ भएको हुनाले ऐनको दफा 8, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान ऐन 2064 को दफा 8, दफा 7, 11 र 21 मलाई कण्ठ छ, किन 3 पटक मैले हालेको छु र साथीहरू जिस्काएर त्यो सडकको कुलपति पनि भन्छन् होइन। त यो सवाल त्यो कुलपति उपकुलपति को आयो को गयो भन्ने होइन, सवाल ऐन स्पष्ट भएन र जुन उद्देश्यले बनाइएको छ त्यो पृष्ठभूमि भएका योग्य मान्छेहरू आएनन्। अब रह्यो प्रश्न के राजनीतिक पार्टीको मान्छे आउन नहुने हो त भन्ने एउटा प्रश्न अर्को पनि उठेको छ बेला बेलामा। म त्यसमा स्पष्ट छु, राजनीतिक पार्टीकोबाट आउनुहुन्न भन्ने होइन, राजनीतिक पार्टीको पनि भित्र सम्बन्धित क्षेत्रको विज्ञ त हुनु पर्यो नि त, होला नि त कोही, ऊ आयो हुन्छ नि त, प्रश्न त्यहाँनिर छ। र अर्को तपाईँले पद पाउनु भएन अनि तपाईँ पटक पटक जानुहुन्छ, ए त्यसो भए त दोस्रो पटक त मेरो पालो आउनु पर्थ्यो होला नि त, म पनि गएर त्यहाँ तालमेल मिलाउँथ्यो होला नि त, चर्चित त भइसकेको थियो मुद्दा हालेर, होइन? त्यो होइन, म पदमा जानुपर्ने स्थितिको मान्छे होइन। अहिलेसम्म कुनै सरकारी पद र सरकारी पुरस्कार म मेरो दाबी छैन, म गर्नेवाला पनि छैन। तर जहाँ गलत हुन्छ विजय विस्फोट चुप लागेर बस्न सक्दैन पुमाजी। त्यस कारणले ऐन डिफेक्टिभ छ, ऐन तत्कालीन रूपमा यसलाई संशोधन नगरिकन चाहिँ जानुपर्छ। र अहिले जुन वर्तमान बालेन सरकार, बालेन्द्र नेतृत्वको सरकार जुन आएको छ, उसले भर्खरै एउटा जुन तपाईँलाई पनि पक्कै पनि जानकारीमा छ, एउटा अध्यादेश लिएर आएर जो राजनीतिक नियुक्तिहरू खारेज गर्ने तयारी र मेरो विचारमा 4-5 दिनभित्रमा ती राजनीतिक नियुक्तिहरू राजपत्रमा प्रकाशित हुने बित्तिकै ती नियुक्तिहरू रद्द हुँदैछन्। त्यो मध्येमा यो तिनटै प्रज्ञा प्रतिष्ठान पनि पर्छन्।
हैन, यो अत्यन्तै एउटा कानुनी रूपमा पनि, संवैधानिक रूपमा पनि, हैन, व्यवहारिक रूपमा पनि। तर प्रश्न के छ भने नियुक्ति त खारेज भएर पुगेन, फेरि त्यही कुरा दोहोरिने हो नि त। त्यसकारणले ऐन सुधार्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने पनि म आजको यो हाम्रो जुन यो आन्तरिक एक किसिमको छलफल जुन भइरहेछ अन्तर्वार्ताको रूपमा म तपाईँको यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। परमेश्वर,
यसो कानुनको रूपमा छलफल के अरे संशोधन गर्नुपर्छ भन्नुभयो होइन, कानुनमा चाहिँ के संशोधन गर्नुपर्छ यसको?
त्यही मैले भने नि, पहिलो कुरो जुन अस्पष्ट जुन व्याख्याहरू छन् हो, यो नियुक्ति कसरी गर्ने हो, पहिलो कुरा मैले भने दफा 8 मा होइन, यो प्रधानमन्त्रीको अधिकार हो कि यो सिफारिस समितिको हो त भन्दा मलाई सोध्नुहुन्छ भने यो एउटा प्राज्ञिक विषय भएको हुनाले यो सिफारिस समिति गठन नै डिफेक्टिभ छ।
के अस्पष्ट छ? तपाईँ त त्यो बारम्बार चाहिँ के अरे मुद्दा
वास्तविक स्वतन्त्र मान्छेहरूको समिति बन्नुपर्छ पहिलो कुरा त। समिति मात्र भनेर पुगेन, समिति मात्र बनिरहेछ कि। अब मन्त्री भनेको के हुन्छ, राजनीतिक पार्टीबाट गएको हुन्छ, स्वाभाविक हो उसको पार्टीले दबाब दिन्छ उसलाई, मन्त्री नै पार्टीले पठाएको छ उसलाई भनेपछि उसले पार्टीको मान्छेको लिस्ट त उसले पठाउने भयो उसलाई। त्यसकारण यसलाई चाहिँ सबैभन्दा ठुलो कुरा सिफारिस समिति नै एउटा इन्डिपेन्डेन्ट टाइपको र विज्ञहरूको बनाउनु पर्दछ, एउटा नम्बर त्यो भइ नै हाल्यो। दोस्रो कुरा यो अधिकार जुन प्रधानमन्त्री, किनभने प्राज्ञिक विषय भनेको जुन ऐनको परिकल्पना के हो भने प्रधानमन्त्रीले शपथ खुवाउने हो नि त कुलपतिलाई, भनेको यो कति उच्च मूल्याङ्कनको विषय हो नि त। नत्र त के भन्छ राज्यमन्त्रीले या मन्त्रीले शपथ गराए पनि हुन्थ्यो, होइन नि। त्यो प्राज्ञिकताको जुन लेभललाई परिकल्पना गरेर प्रधानमन्त्रीले संरक्षक बनाइएको छ होइन। र अर्को कुरा प्रधानमन्त्री कार्यालयले कतिवटा चाहिँ हेर्ने, सबै ठाउँ त हेर्न पाउँदैन, नाम मात्रै प्रतिनिधित्व भएको चाहिँ कुरा थाहै हुँदैन उसलाई। त्यसकारण चाहिँ प्रधानमन्त्रीको संरक्षक भन्ने हटाएर यो क्षेत्रको विज्ञताको आधारमा होइन त्यसलाई जिम्मे त्यो सांस्कृतिक कर्मीहरू हुन्छन्, जस्तो उदाहरणका लागि हाम्रो सत्यमोहन जोशी हुनुहुन्थ्यो दाइ त्यो बेला होइन, त्यो यो खालको व्यक्तित्वहरूलाई लिएर आएर यसको अलिकति संरचनागत सुधारको कुरा भन्न खोजेँ मैले होइन। ऐनभित्र पनि संरचनाको सुधारको कुरा चाहिँ प्रति ध्यान आकर्षण सरकारको हुनुपर्छ भन्ने मेरो अनुरोध हो।
र यो प्रतिष्ठानहरू सुरुदेखि नै के अरे स्थापना भएदेखि चाहिँ होइन सरकारले चाहिँ नियुक्ति गरे गरे तपाईँ चाहिँ मुद्दा हरेक साल चाहिँ लगाएको लगाए गर्नु हरेकपल्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन।
हो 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 हो
यो फेरि पनि त्यही हुने अवस्था आउन पनि सक्छ, नआउन पनि सक्छ, सम्भावना त छ होइन।
हो हो
किन यस्तो यस्तो सधैँभरि चाहिँ यो यस्तो कुराहरू दोहोरिरहने हो?
यहाँनिर एउटा कुरा मैले
कानुन ऐन मात्रै हो कि वास्तविक व्यवहारिक पनि हो? खास के हो यो?
होइन, पहिलो कुरा त कुनै पनि कुरा त निर्देशित त कानुनबाटै हुने हो नि पुमाजी। पहिले त कानुनै स्पष्ट हुनु पर्ला नि त होइन, अथवा कानुन
कानुनकै आधारको कारणले गर्दा तपाईँले जहिले पनि मुद्दामा जानु परेको हो।
हो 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 एकदम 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 हो हो। एउटा कानुन छ, अर्को नियत छ। नियत पनि स्पष्ट हुनु पर्यो, सफा हुनु पर्यो होइन। जो आए पनि कोही त कोही मान्छे त आउँछ आउँछ त आउँदाखेरि उसको जुन तपाईँको न्यूनतम योग्यता होइन अधिकतम योग्यता हेर्नुपर्छ भन्ने मेरो मान्यता। किन प्राज्ञिक विषय हो नि त यो त होइन। योले भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा यो नेपाली रङ्गमञ्चको, रङ्गमञ्च भन्नाले त्यो देशको कला र संस्कृतिसँग जोडिएको विषय हो नि त। केवल नाटकलाई मात्रै एउटा सीमित गरेर हेर्नु हुँदैन यसलाई, सिङ्गो इतिहास छ यसको हाम्रो होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कानुनी भयो। अर्को कुरो जुन त्यो नियुक्ति गर्दाखेरिको जुन त्यो नियत भन्छ नि, नियत खराब भएपछि फेरि कानुन जतिसुकै राम्रो बनाए पनि हाम्रो अहिलेसम्मको समस्या, पुरानो दलहरूको समस्या हेर्ने हो भने पनि सबै खतमै कानुन बन्या हो त, खतमै संविधान बन्या हो त होइन। पदमा बस्नेहरूको नियत सफा नहुँदाखेरि पनि फेरि कानुनले पनि काम गर्दैन फेरि। त्यस कारण पहिलो त कानुनै सुधार्नु पर्यो, त्यसपछि नियत पनि सुध्रिनुपर्छ भन्ने पनि हो। हजुर,
जस्तै नि तपाईँले यसै कानुनको यसको बारेमा छलफल गर्दा गर्दै सबै तपाईँ नजिक हुनुहुन्छ, यसबारे मुद्दा उठाइराख्नुहुन्छ जहिले पनि होइन।
यत्रो मोटा मोटा तिनवटा फाइल छन् मसँग, मिसिल छ।
तर अहिले चाहिँ वर्तमान सरकारले चाहिँ अध्यादेश लिएर चाहिँ यो समिति लिएर चाहिँ खारिज गरिदिइसकेको छ होइन। यसको बारेमा के अरे होइन, अब यसको बारेमा चाहिँ यो कानुनी समस्या हो कि व्यवहारिक समस्या, यो खास के हो, यो के भएको हो यो?
भइसकेको छैन, अब प्रक्रियामा छ। होइन, त्यही त पहिलो कुरा त यो कानुनी समस्या भन्दा पनि जसरी त्यो नियुक्तिहरू भए होइन,
अथवा यसलाई चाहिँ कानुनी रूपमा कसरी हेर्नुहुन्छ? खारिज नै गरिदिइसक्यो भने चाहिँ अब कसरी गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ कानुनी रूपमा?
असक्षम रूपमा होइन, मैले भने कानुनी रूपमा त अब यसलाई पहिले मैले भने नि, एक नम्बरमा यसलाई खालि यसलाई खारिज गर्नु मात्रै समस्याको समाधान त होइन त। फेरि कानुन त फेरि जस्ताको तस्तै छ, त्यही कानुनमा टेकेर फेरि काम गर्दाखेरि त फेरि उयो अस्पष्टता आउँछ।
अनि त्यहीँ फेरि चलखेल सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अबको पहिलो कुरा चाहिँ मैले अहिले कुरा गर्दाखेरि सङ्गीत नाटक एकाडेमी, प्रज्ञा प्रतिष्ठान लगायतका जुन तिनवटा प्रज्ञा प्रतिष्ठानहरू छन् तिनको ऐनको कुरा गरिरहेको छु मैले, सबैको ऐनको कुरा गरेको होइन यति बेला मैले, होइन। त यो ऐन जुन छ त्यो ऐनको तपाईँले त्यो हेर्नुभयो भने एक किसिमको एनजिओ जस्तो खालको छ क्या त्यो। त्यसमा यो मात्र होइन, अरू कुरा पनि अस्पष्ट कुराहरू रहेका छन्। त्यो चाहिँ पहिला चाहिँ संशोधन गर्नेतर्फ जान्नुपर्छ। त्यो भनेको पार्लियामेन्टमा नगइकन त होइन, त्यो सम्भव छैन होइन। यो अध्यादेश त 6 महिनाको लागि न हो भने अबको बाटो के त भन्दा अब यसलाई संशोधनतर्फ सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री लाग्नुपर्छ भन्ने एक नम्बरमा। संस्कृति मन्त्रालय नै हो त्यसको हाम्रो सरोकारवाला निकाय र यसका जुन विज्ञहरू छन् होइन, तिनीहरूलाई त्यो समितिमा अब राखियोस्। दुई होइन, त्यसको एउटा मापदण्डहरू बनाइयोस् ताकि जो आए पनि सधैँभरि एउटा मापदण्ड बनाइदियो भने त्यो योग्यता सहितको आयो भने त फेरि पटक पटक त यो समस्या आउँदैन नि त। यसको मापदण्ड वास्तवमा चाहियो कति हो? एउटा कुलपति हुनको लागि त्यसको शैक्षिक योग्यता के हो, त्यसको काम गरेको अनुभव के हो, अथवा दुइटै हो कि के हो त, होइन र? किनभने यो त प्राज्ञिकता, प्राज्ञिका एकाडेमी भनेको के हो भने सबैभन्दा होइन बौद्धिक लेभलमा माथिल्लो स्तरको हो नि त यो त, होइन। अथवा यो एकाडेमी नबनाए जस्तो चलचित्र विकास बोर्ड छ भनौँ न, यो बोर्ड खालको बनाउनु पर्ने हो कि होइन, अथवा यो तिनवटा एकाडेमीको जुन पर्फर्मेन्स हामीले विगतको यो तिनवटा चारवटा जुन यो समितिहरू बनेका छन् होइन, हेर्दाखेरि यसको उपलब्धि के त? वार्षिक 8-10 करोड रुपियाँ खर्च भइरहेछ हो होइन। अब रिटर्न के त भन्दा अहिलेसम्म पनि एउटा तपाईँको नेपालको सांस्कृतिक नाट्य नीति के हुने भन्ने कुरा एउटा बनेको छैन। के को लागि उहाँहरू प्राज्ञ हुनुभयो मलाई थाहा छैन।
कसको कारणले गर्दा यो भयो त? किन यस्तो भयो त?
जसले पदमा बसेर यसको नियुक्तिहरू गर्यो, जसलाई पठायो, जो प्राज्ञ भए, पद खाए, तलब सुविधा खाए, तिनीहरू जिम्मेवार हुन् नि, सिधै कुरा हो नि त्यो त।
तर त्यस्ता मान्छे बनाउन जे काम गर्नुपर्ने हो त्यस्ता मान्छे नगर्नु के अरे नबनाउनेको लागि पठाउने मान्छेलाई पनि त यसको के अरे भागीदार त हुनु पर्यो होला नि त, होइन?
त्यही त अदालतमा गएको कारण के त
जाने मान्छे मात्रै त के अरे यसको भागीदारीलाई त बनाउन मिलेन होला नि त, लाने मान्छेलाई पनि त के अरे भागीदार हुनुपर्ने होला नि त।
हुनुपर्ने हो।
अनि
त्यसको त्यही त, त्यसको लागि पनि त दण्ड जरिमाना गराउनको लागि त त्यो फेरि उही कुरा त उही कानुनकै आउँछ फेरि, होइन र? तपाईँ हामीले त गर्ने होइन होला त। हामीले के भने यो भित्र गलत भयो है, तपाईँ एउटा सञ्चार माध्यमको हिसाबले, सञ्चारकर्मीको हिसाबले तपाईँले पनि यसको आवाज जनतामा ल्याइजाने हो, के ठिक के ठिक भने सम्बन्धित सरोकारवाला निकाय र सम्बन्धित सरोकारवाला क्षेत्रका व्यक्तिहरूले सोच्नुपर्ने कुरा होला नि त, होइन र? मैले पनि पटक पटक मैले मात्रै उठाएको होइन, म त एउटा प्रतिनिधि पात्र मात्रै, मेरो पछाडि पनि त साथीहरू हुनुहुन्छ या त्यो विचारसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ होला नि त, होइन र? यो त के एकजना व्यक्तिको प्रश्न कानुन मेरो लागि सुधार गर्नुहोस् भने हो र मैले? होइन नि त, होइन? कानुन बलियो भयो, संरचना बलियो भयो भने त होइन, सही प्रतिनिधित्व भयो भने त यो क्षेत्रको राम्रो हुने होला नि, होइन र पुमाजी? ठिक छ, म त एउटा कोही त जानुपर्छ, म नगए कोही जाला अब अर्को, ल मानिलिउँ आउने नियुक्ति पनि खराब भयो या कानुन मिचेर भयो भने त ल म नजाउँला, एकछिन मानौँ न, उदाहरण मात्रै दिएको मैले, कोही त आउँछ त अगाडि फेरि भोलि। त यो नहोस् भन्नको लागि यसलाई अब एउटा साँच्चीकै सिरियस भएर, र अर्को एउटा तपाईँलाई म थपिदिन्छु एउटा नयाँ कुरो जानकारीको लागि, पछिल्लो मुद्दाको आदेशमा एउटा राम्रो सर्वोच्चले एउटा नजिर बनाइदिएको छ है। अब एउटा निर्देशात्मक आदेश जारी गरेको छ। धेरैले मुद्दा हार्यो हार्यो भन्छ, त्यो होइन, मुद्दा हारेको छैन। त्यो भनेको के हो भने अब तपाईँले खुसुक्क लिस्ट बनाउन पाउनुहुन्न, तपाईँले बनाएको लिस्ट सर्वोच्च अदालतको सम्बन्धित यो कार्यान्वयन निर्देशनालयमा त्यो लिस्ट पठाउनु पर्ने भएको छ। यदि पठाउनु भएन भने त्यो नियुक्ति खारेज हुनेछ। त्यो आदेश अदालतले जारी गरिसकेको छ, त्यसलाई नजिर भन्छ। त्यो फैसला
फेरि यदि भएर त्यो काम भएन भने फेरि अर्को मुद्दा पनि आउँछ।
त्यो स्वतः अब त्यो स्वतः खारेज हुन्छ। त्यो मुद्दा नहाले पनि खालि जानकारी मात्र गराउनु भयो भने त्यो सिधै अदालतले नै त्यसलाई खारेज गरिदिन्छ, त्यसको बहस हुँदैन। त्यसको त्यो खालको चाहिँ निर्देशात्मक आदेश जारी भएको छ। तर अब कोही त सरोकारवाला मान्छे जानुपर्ने हुन्छ, ल तपाईँको निर्देशात्मक आदेश कार्यान्वयन भएन भनेर गयो भने त्यो स्वतः खारेज हुन्छ।
20 वर्ष।
भनेपछि अब सजिलो छैन। अब सार्वजनिक सञ्चार माध्यममा त्यो जो जो नियुक्ति हुँदैछन् तिनका नामहरू र आह्वान गर्नुपर्ने छ पहिलो कुरा त यो उसको लागि। दोस्रो को को भयो भनेर त्यो चाहिँ तपाईँले सार्वजनिक गर्नुपर्ने चाहिँ आदेश चाहिँ फैसला चाहिँ मुद्दा नम्बर म तपाईँलाई दिउँला, त्यो नेटमा तपाईँले हेर्न सक्नुहुन्छ, अरूहरूले पनि त्यो हेर्न सक्नुहुनेछ।
त्यो एउटा उपलब्धि चाहिँ अदालतको त्यो आदेशबाट प्राप्त गर्न हामी सफल भएका छौँ, म मात्रै होइन। हजुर,
अब यो चाहिँ नि अब अहिले चाहिँ सरकारले यसलाई चाहिँ अध्यादेशबाट चाहिँ के अरे हटाइरहेको बेलामा तपाईँले पनि हटाउनु खोजी के अरे मुद्दाबाट प्रयास गरिराखेको बेलामा होइन, अब यसमा यसको कुरामा चाहिँ यो समानता हो कि अथवा यसमा भिन्नता के छ?
अनि यस्तो छ,
तपाईँले खोजेको र तपाईँ एज अ मुद्दाको पेशीको कारणले गर्दा खोजेको र अहिलेको सरकारले हटाएको वादी पक्षबाट खोजेको र तपाईँले अहिले सरकारले हटाइराखेको बेलामा चाहिँ यो यसमा कानुनी प्रक्रिया के छ?
मुद्दाको वादी पक्ष भन्छ मलाई।
तपाईँहरूको समानता र असमानता के छ?
पहिलो कुरा पुमाजी, हामीले उठाएको केवल नेपाल सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानको मात्रै त सरकारले त अहिले होइन यो कूटनीतिक नियोगदेखि लिएर होइन जति पनि राजनीतिक नियुक्तिहरू छन्, चाहे त्यो चलचित्र विकास बोर्डमा होला होइन या तपाईँको विभिन्न आयोगहरूमा भएको छ होला होइन, उसले चाहिँ ब्रड सेन्समा लिएर आएको छ। त्यो मध्येभित्र चाहिँ हाम्रो होइन त्यो सरकारले चाहिँ त्यो पूर्ण रूपमा संरचनागत रूपमा लिएर आएको सुधारको कुराहरू देखियो। यो हामीले भनेको केवल प्रज्ञा प्रतिष्ठान ऐन 2064 भित्र रहेको ऐनको सुधारको कुरा उठाएको मुद्दा चाहिँ मेरो मात्रै, या हामीले उठाएको मुद्दा चाहिँ त्यो पर्यो। तपाईँ क्लियर हुनुभयो है? भनेको दुइटै नित्यान्त फरक छन्। तर त्यो भित्र सबै जब त्यो राजनीतिक नियुक्ति खारेजको कुरा आएपछि त्यो भित्र सङ्गीत नाटक पनि पर्यो। त हामीले त सबै खारेज होस् भनेको त होइन त, हामीले त खालि के हो भने यो नियुक्तिहरू कानुन सम्मत नभएको हुनाले यो नियुक्तिहरू खारेज गरियोस् र कानुन चाहिँ अस्पष्ट हुनको हुनाले यो कानुनको दफाहरू अस्पष्ट छन्, तिनलाई चाहिँ स्पष्ट गरिनुपर्छ भनेर हालेको हाम्रो मुद्दाको रिटले त्यो भन्छ।
जस्तै प्रज्ञा प्रतिष्ठानहरू जस्ता संस्थाहरूमा चाहिँ होइन एउटा विज्ञको रूपमा जान्छन्, संस्कृतिसँग सम्बन्धित जान्छ होइन, यसलाई राजनीतिबाटले चाहिँ हस्तक्षेप गर्दाखेरि चाहिँ उसको संस्कृतिमाथि चाहिँ के असर पर्छ कि पर्दैन, के छ?
हजुर हजुर, एक ठुलो असर पर्छ नि, होइन नपर्ने कुरै भएन नि। अभिभावकले भन्छ नि जो अगुवा डट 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 होइन भने जस्तै जो यसमा भनेको संस्कृति भनेको के हो भन्दाखेरि मान्छेसँग जोडिएको विषय हो नि त। त्यहाँ मान्छेको जात जे पनि हुन सक्ला, धर्म जे पनि हुन सक्ला, तर मूलत जोडिएको त मान्छेसँग हो होइन। भने जब हस्तक्षेप भइसकेपछि जुन कार्यको लागि यो गरिएको हो त्यसले त्यो अनुरूपको प्रतिफल दिँदैन, सबभन्दा ठुलो कुरा त। र त्यो भावनामा त्यो सम्बन्धित जो सरकारवालाहरू छन् योसँग जोडिएका तिनको भावनामा असर पुग्छ, उनीहरूको प्राप्त गरेको योग्यतामा प्रभाव। तपाईँ कुनै एउटा कुरामा तपाईँले पढेर वर्षौँ पढेर या गरेर दुइटै अनुभव हुन्छ नि त, पढेर मात्रै हुँदैन फेरि हेर्नु है, गरेको पनि किनभने सबै गरेको पनि एउटा एकाडेमिक भ्याल्यु चाहिँ होइन हाम्रो विश्वविद्यालयहरू पनि दिएको छ नि त, होइन र? होइन होइन, जसलाई हामी इन्टर्नसिपहरू भन्छौँ नि त, किन गर्नु पऱ्यो इन्टर्नसिपहरू? त्यो व्यवहारिक ज्ञान प्राप्त गरोस् भने होइन र? हो नि। या प्रोजेक्ट वर्कहरू तपाईँले दिन्छ किन? किताब मात्रै पढेर जाँच मात्रै दियो भए पुगिहाल्थ्यो नि त, त्यतिले पुग्दैन। रिसर्चहरूमा के हो त? प्र्याक्टिकल ज्ञान त रिसर्च भनेको त होइन र? होइन, त्यो प्र्याक्टिकल ज्ञानलाई तपाईँले थ्योरीमा उतार्नुहुन्छ, त्यही होइन तपाईँको पिएचडी हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसकोमा पनि असर पर्ने भएको हुनाले उही घुमाइफिराइ के हो भने पहिला ऐन स्पष्ट गर्नै पर्छ। ऐन अनुसार सही योग्य मान्छे नल्याएसम्म यो समस्या बल्झिरहनेछ, व्यवस्था जुनसुकै होस्, सरकार जुनसुकै होस् होइन। त्यस कारणले गर्दाखेरि यसमा सबै पक्ष गम्भीर हुन र विशेष गरेर राज्य पक्ष, सरकार पक्ष एक नम्बरमा गम्भीर हुन जरुरी छ पुमाजी।
यो चाहिँ सरकारले यसरी गरेको छ होइन, यो अहिले चाहिँ यसरी भयो, तर कतिपय कुरालाई चाहिँ तपाईँले चाहिँ व्यक्तिगत रूपमा पनि व्यक्तिले जोडेर चाहिँ आफू अगाडि बढ्नको लागि चाहिँ यो चाहिँ आन्दोलनमा चाहिँ कानुनी लडाइँ लडिरहेछ भन्ने छ होइन।
हजुर हजुर,
के तपाईँ कानुनी आफू अगाडि बढ्नको लागि कानुनी बाटो लिनुभएको हो या अर्को के छ तपाईँको यसको उद्देश्यहरू?
व्यक्ति कसरी हुनसक्छ? कानुन अनुसार गइसकेपछि होइन कानुनलाई टेकेर जाने होला नि त होइन। फेरि कानुनमा जाने भनेको त संस्था भनेको त के हो भन्दा अप्राकृतिक जुन छ नि, प्राकृतिक व्यक्ति त मान्छे नै हो होइन। भनेको कानुनमा त्यो तपाईँले अघि नै निवेदन गरेँ के भने कानुनमा यदि समस्या नदेखिएको भए हाम्रो त्यो मुद्दा नै दर्ता हुँदैन। पहिलो कुरा त हाम्रो मुद्दामा त अन्तरिम आदेश जारी भयो, निर्देशनात्मक आदेश जारी भएको छ। त्यो भनेको के हो भन्दाखेरि कानुन डिफेक्टिभ छ। त्यो भनेको व्यक्तिको कुरा रह्यो त, मैले नियुक्ति पाइनँ, म योग्य थिएँ, मैले नियुक्ति पाइनँ भनेर मैले निवेदन दिएको हो भने चाहिँ मेरो व्यक्तिवादी हो पुमाजी त्यो होइन हो। मेरो तिनटै पटक मैले जुन मुद्दा हालेँ होइन, सुरुमा हाम्रो कृष्ण शाह यात्री र मैले मिलेर हालेका थियौँ, दोस्रोमा देशभक्त खनाल भए, तेस्रोको चाहिँ मैले एक्लै हालेको।
यो 79 वाला चाहिँ तिनटैको तपाईँले त्यो अध्ययन गर्नुहोस्, त्यो नेटमा हेर्न सक्नुहुन्छ तपाईँले। तिनटैमा मैले नियुक्ति पाइनँ, म योग्य थिएँ भनेको छैन। हो, के चाहिँ हो भन्दा मेरो सरोकारको विषय चाहिँ हो, म पनि नाटक क्षेत्रको हुँ भनेको छु। त्यो नभनिकन त सरोकार त हुँदै हुँदैन फेरि, म नाटकको त हुनु पऱ्यो नि त कम्तीमा त। तर म कुलपति भइनँ, म कुलपति भइनँ, म परिषद सदस्य भइनँ या म प्राज्ञ सदस्य भइनँ चाहिँ कहीँ पनि एक लाइन पनि देखाउनु भयो भने अनि त्यो व्यक्तिवादी होला, होइन भने त होइन। यो कुलपतिदेखि यो सदस्यको जुन नियुक्ति छ, पहिले सभा बन्नुपर्ने, सिफारिस हुनुपर्ने, यी लगायतका जुन यावत विषयहरू छन्, गएकोमा त कतिसम्म भएको छ भने 7 बजे मिटिङ बसेको छ, नामहरू सूची तयार हुन्छ 7 बजे, 8 बजे पदाधिकारीको बैठक बस्छ, हेर्नुहोस् है, 9 बजे नियुक्ति भएर प्रधानमन्त्रीसँग 3 घन्टाभित्रमा सबै काम देशभरिको मान्छे समेट्न सकिन्छ र? त्यसको कागजात छ, यो मैले व्यक्तिगत बोलेको होइन। त्यो सम्बन्धित ठाउँमा जहाँ मलाई त्यो कागज लिएर बोलाइन्छ, म सबै मिसिल लिएर आउन तयार छु। मैले यदि झुट बोलेको छ भने त्यो अनुसार मलाई कारवाही गरे हुन्छ। म त सार्वजनिक रूपमा छाती खोलेर बोल्दैछु, गलत गरेको भए डराउने हो त यहाँ त। त्यस कारणले गर्दा यो कुरालाई सुधार नगरिकन सम्भव छैन। र यदि यही पाराले काम गर्ने हो भने तिनटै एकाडेमी खारेज गरिदिए हुन्छ, काम छैन यसको, सिधा कुरा।
अनि यो जस्तै नि खारेज गरेर यत्रो युद्ध यत्रो यो लडेर ल्याएको प्रतिष्ठानहरू खारेज गरेर यसको भविष्य चाहिँ सुनिश्चित हुन्छ त?
तर यस्तो छ, तपाईँको शरीरमा जब कुनै अङ्गले काम गरेन र त्यसबाट इन्फेक्सन भयो भने क्यान्सर भएको भागलाई काटेर फाल्नुपर्छ भन्छ क्या।
त्यही भन्ने तपाईँको
क्यान्सरवाला भाग है, फेरि शरीर काट्यो भने होइन, मैले तपाईँले फेरि म दोहोऱ्याउन चाहन्छु, जुन भागले अनावश्यक रूपमा दुःख दिइरहेछ त्यो मेडिकल साइन्सले भनेको कुरा हो नि त, विज्ञान त त्यही नै हो। तपाईँले नचाहिने कुरा घरमा थुपार्नुहुन्छ र फ्याँक्नुहुन्छ होला नि त बाहिर लगेर, होला कुनै बेला किनेको थियो तपाईँले, खुब माया लाग्थ्यो, अब कामै गर्दा मान्छे थुपारेर के गर्नुहुन्छ तपाईँ? मेरो भन्न खोजेको के हो भने यदि थुपार्नको लागि थुपार्ने हो भने किन चाहियो? त्यो त के छ भने तपाईँको टियुमा तपाईँको नाटक विभाग छँदैछ होइन, ललित कलामा तपाईँको सङ्गीत पढाउने विषय छँदैछन्, त्यहाँ पढ्छन् गर्छन्, सकियो त के किन यो बेकारमा एकाडेमी सेकाडेमी बनाइराख्ने? उहाँ सांस्कृतिक संस्थान छँदैछ, त्यो गरिरहेछ, नाचको काम पनि गरिरहेछ, सिकाउने काम पनि गरिरहेछ, सङ्गीत पनि सिकाइरहेछ, त्यही काफी छ नि त। त्यसो भए हल भाडा खान्छ, बस्छ, त्यसैबाट तलब पनि तिर्छ, के बिग्रिरहेछ र त्यहाँ? किन यो तिनवटा तिनवटा एकाडेमी चाहियो? ललित कला क्याम्पस भइहाल्यो, क्याम्पसले जिम्मा दिए भइहाल्यो नि त, यहाँनिर रिसर्च उसले गरिदिइहाल्छ, प्रोफेसरहरू त्यहीँ छन्, यो किन चाहिएको? यो सिधा कुरा होइन र? त्यति मात्र वडा वडामा तपाईँको त्यो प्रदेश प्रदेशमा राखेर यो बेजत प्राज्ञिकता यति सस्तो हुन्छ संसारमा? मैले कहीँ पनि पढेको छैन, एक ठाउँमा देखाइदिनु तपाईँ मलाई। यो वडामा गएर वडा त्यो तपाईँको यो के भन्छ पालिकामा लगायतकोमा के के पुरस्कार, प्राज्ञ पुरस्कार भनेर उनीहरू दिन्छ। हेर्नु त त्यहाँ, हेर्नु एकपल्ट लिस्ट हेर्नुहोस् त, त्यो ती मान्छेहरू सम्बन्धित मान्छे हुन् कि होइनन्? सम्बन्धित राम्रो मान्छेले पायो भने त म त फेरि नमस्कार उठेर नमन गर्न तयार छु। तपाईँले पुरस्कार पाउनुभयो, तपाईँको छिमेकीले थाहा छैन त के खालको पुरस्कार हो त्यो? ए कमसेकम तपाईँले नाटक क्षेत्रमा काम गरेको कुरा तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्र त थाहा पाउनु पऱ्यो नि त कमसेकम, होइन र? पुरस्कार चाहिँ पायो नाटकको, तर को हो त्यो थाहा छैन। यो के खालको पुरस्कारहरू बाँडिन्छन्?
विजय सर, अनि जस्तै नि अब यसमा चाहिँ अब सरकारले यसलाई हटाए त पनि फेरि नियुक्ति त गर्छन् होइन एकाडेमीमा।
हजुर हजुर, गर्छन्।
यसरी गर्दाखेरि चाहिँ अबको नियुक्ति संरचनाहरू र अथवा नियुक्तिहरू चाहिँ कसरी कसरी हुनुपर्छ र कस्तामा कसरी हुनुपर्छ र कस्ता खालका हुनुपर्छ, के छ यसमा, के छ तपाईँको धारणा?
त्यही त मैले फेरि फेरि पनि त्यही हामी त्यहीँ आइपुग्यौँ।
फेरि फेरि यही कुरा भन्यो, त्यही फेरि यही त्यही कुरा
मेरो भनाइ के हो भने एक नम्बरमा चाहिँ तपाईँको त्यो कानुनको जुन त्यो दफाहरू अस्पष्ट छन् नि होइन, त्यसलाई छलफलबाट स्पष्ट गर्न सकियो होइन, एउटा भयो होइन।
एउटामा।
अब यसको कानुन बन्ने एउटा टाइम लाग्छ नि त, त्यो बिचमा के गर्ने त भन्दा त्यो एउटा सहमति, एउटा चिज यसलाई सुधार्ने भन्ने कुरा त हुन सक्ला नि त होइन। जब हाम्रो नियतै सफा भएपछि कानुनले मात्रै सब थोक गर्ने होइन, हो कि होइन? पहिला हामी कानुनलाई सुधारेर जाउँ, किन बिना कानुन त भोलि त फेरि मुद्दा पर्छ, त्यो अर्को पक्षले मुद्दा हाल्ला भोलि भनौँ न एकछिनको लागि। त्यो भनेको त्यो राम्रो काम गर्नको लागि त एउटा चाहिँ विज्ञसहितको एउटा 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 अस्थायी समिति बनाउन सकिएला, या एउटा यसको छानबिन समिति उच्च स्तरीय बनाउन सकिएला, कानुन सुधार समिति भन्नुहोस्, त्यसको नाम जे दिए पनि होइन, एउटा त्यो भइहाल्यो। र अब आउँदाखेरि चाहिँ किन हाम्रो समस्या के भयो, जेनजी आन्दोलन तपाईँ हेर्नुहोस् न, सबै कुरा ठिकै थियो, गठबन्धन छँदै थियो होइन, जनताको छोरा राष्ट्रपति हुने व्यवस्था छँदै थियो, किन त्यो जेनजी आन्दोलन भयो त यहाँ?
के को लागि भएको थियो? मुख्य कुरा त भ्रष्टाचार थियो त्यसको पृष्ठभूमिमा, र अर्को सुशासनको कुरा गरेको हो नि त, होइन र? सुशासनभित्र त संरचना पनि पऱ्यो नि त, होइन र? कि के हो, होइन? त्यो बालेन सरकार जो जसरी बनेको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको बहुमत आएको छ, के को लागि आएको छ त? यो पुरानोबाट केही गलत भयो, खराब भयो, अब सुध्रिनुपर्छ भनेर आएको होला नि त त्यो भोट त। भोट कसले कहाँ कहाँ के के हाल्यो त्यो छोडिदिनुहोस् अहिलेको लागि। एउटा चेन्ज चाहियो भनेको त होला नि त कसैले त, भावना त त्यही होला। अब गर्छन् गर्दैन अब त हेर्न बाँकी होला कतिपय कुरा त। तर जुन एक दुईवटा कुरा यहाँ देखिए, यो सरकारले निकै बहादुरी गरेको देख्छु है म चाहिँ। विशेष गरेर यो अध्यादेशबाट जुन लिएर आएको छ, यो 46देखि यता यो खालको चाहिँ निर्णय त भएको मैले त देखेको पनि छैन, पढेको पनि छैन। यो मामलामा म ब्यालेन्स सरकारलाई सेल्युट गर्न तयार छु। तर यति भन्दैमा फेरि त्यही पुरानो रोग दोहोरिने भने फेरि बालेन सरकारको विरुद्ध पनि मुद्दा हाल्ने पहिलो मान्छे म अहिले घोषणा गर्न चाहन्छु, विजय विस्फोट नै हुनेछ।
विजय सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको महत्त्वपूर्ण कुरा सुन्छौँ अनि हामी छोड्छौँ।
होइन, अब यो अब मेन कुरा के हो कि हाम्रो जुन यो परिवर्तनको चाहना नेपाली जनताको 46देखि नै होइन है, अब राम्रो हुन्छ कि अब राम्रो हुन्छ भनेर आइरहेछ होइन। र जहिले पनि के भइरहेछ भन्दाखेरि धोकाधडीको कामहरू भइरहेछन् होइन। र विशेष गरेर हामी आजको जुन यो जुन रङ्गमञ्च तपाईँको कार्यक्रम जुन छ, यसको मुख्य विषय नै के छ, नाटक र योसँग सम्बन्धित व्यक्तिहरू या सरोकारवालाहरू विज्ञको कुरा नै तपाईँले उठाइराख्नु भएको छ नि त। अब यही कतिवटा इस्यु तपाईँकै कार्यक्रम पनि सरकारले हेऱ्यो भने होइन, त्यसबाट पनि त एउटा निष्कर्ष त आउला नि त यहाँनिर, किन थुप्रै खालको विज्ञहरू, व्यक्तित्वहरू तपाईँले कलाकारहरूदेखि लिएर निर्देशक, नाटककार सबै बोलाइसक्नु भएको छ नि त। त्यो आफैमा एउटा दस्तावेजीकरण त भएको छ नि त यो रङ्गमञ्च कार्यक्रमकै पनि त, के होइन र? एकपटक त्यसको मेन मेन जिस्टहरू लिएर पनि त एउटा छलफलको विषय त यही रङ्गमञ्च कार्यक्रमलाई गर्न सकिएला क्यारे। मैले एउटा उदाहरण दिएको, यदि गर्न चाह्यो भने होइन हो। त्यसले गर्दाखेरि तपाईँको यसमा चाहिँ हामी इमान्दार हुनुपर्छ र सरोकारवाला पक्ष पनि र गलत मान्छे पनि भन्छु है म त होइन, म त्यसको योग्य छैन भनेर आफैले पनि घोषणा गर्न सक्नु पर्यो क्या। जस्तो योभन्दा पहिले जति सरुभक्ता दाईहरू आउनुभयो या हाम्रो अशेष दाईको त उहाँ पेसामा भएको हुनाले यो नआउनु भएको, अब त्यो अर्को विषय पनि छ, त्यो अहिले मैले यहाँ उठाउन चाहिनँ त्यसलाई। जे होस्, योग्य मान्छेहरू चाहिँ यसमा चाहिँ आउनुपर्छ एउटा, र आफू जो यसमा कमजोर छु भने होइन, मभन्दा अगाडिको योग्यहरू गएपछि क्षेत्र राम्रो भयो भने त म त्यसै राम्रो हुन्छु नि, मै कुलपति हुनुपर्छ, मै परिषद सदस्य हुनुपर्छ भन्ने छैन नि। मेरो क्षेत्र राम्रो भयो भने त त्यसको प्रभाव त होइन, टोल सफा भयो भने त राम्रो अक्सिजन त मलाई त त्यसै पनि पाउँछु नि मैले, होइन र?
भन्ने तपाईँलाई लाग्छ?
हो नि, त्यही लाग्नु कुरा होइन, हो नि त्यही।
ल विजय सर, अब हामी अहिले तपाईँहरूबाट छुट्टिन्छौँ है त।
हस्, यो तपाईँले मलाई एउटा ठुलो अवसर फेरि पनि दिनुभयो, पटक पटक माया गर्नुभएको छ। इन्डिजिनियस टेलिभिजनले मलाई पटक पटक माया गरेको छ र यो अवसर दिइरहेको छ, र विशेष गरेर इस्युहरूमा बोल्नको लागि म फेरि पनि यो इन्डिजिनियस टेलिभिजन तपाईँको रङ्गमञ्च कार्यक्रमसँग जोडिएका जति पनि साथीभाइहरू हुनुहुन्छ, यसमा जोडिएका जति पनि पृष्ठभूमिमा नेपथ्यमा काम गर्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई र विशेष गरेर यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।